आज श्रीपञ्चमी। आजको दिन विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी देशभर श्रीपञ्चमी मनाइँदैछ। यस दिन विद्यार्थीले कापी, कलम र विद्यायन्त्र आदिको पूजा गर्छन्। आजकै दिन बालबालिकालाई अक्षर आरम्भ वा विद्या आरम्भ गराउने चलन पनि छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हाँसवाहिनी, जगन्माता, वागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भनिन्छ। ऋग्वेदमा वाग्देवीको नामले प्रसिद्धि पाएकी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने शास्त्रमा उल्लेख छ। यसै कारण सरस्वती पूजालाई ठूलो महत्त्व दिइन्छ। आजको दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। श्री पञ्चमीका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई नाक कान छेड्न पनि शुभ मानिन्छ। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतमा रहेका सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजाआजा गरिन्छ। सरस्वतीलाई चढाएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। यस अवसरमा हनुमान ढोका दरबारमा वसन्त श्रवण गर्ने गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त श्रावण गर्ने चलन छ।